आज भगवान् श्री सत्य साई बाबाको 100औँ वर्ष जन्म जयन्तीको शुभ अवसरमा तामसाङ समितिद्वारा स्वामीको जन्मोत्सव मनाउन गइरहेको छ। र म लगभग लगभग सबै यहाँ आइपुगेको छ र केही समयमा नै ग्राउन्डदेखिको रथ यात्रा पनि निकाल्नेछौँ।
आलु छिल्नुपर्छ अरे पर।
हजुर। ठुलो।
श्री साईराम। भगवान् श्री सत्य साईनाथको चरण कमलमा कोटि कोटि प्रणाम गर्दै आज सम्पूर्ण 140वटा देशमा नै हाम्रो श्री सत्य साई भगवान् बाबाको जन्मोत्सव मनाइरहेका छौँ है। र हामी आफूले आफूले एकदमै भाग्यमानी ठान्छौँ कि उहाँको 100औँ जन्मशताब्दीमा चाहिँ हामीले पनि यसरी भाग लिन पायौँ है, मनाउन पायौँ। र उहाँको सन्देश है, love all, serve all जो छ, यो विश्वभरि नै मतलब फैलिएर जाओस् र विश्वलाई चाहिँ एकमुष्टमा शान्तिको बाटो चाहिँ अपनाउन सकोस् है। विश्वमा अहिले जो लडाइँ झगडा, कतामा अनेक किसिमको द्वन्द्व भइरहेछ है, यसलाई चाहिँ शान्ति कायम राख्न सकोस् भन्ने भगवान्प्रति यही नै प्रार्थना गर्दछौँ र त्यति नै हो। जय साईराम।
यहाँ चाहिँ फिमेल रेजिस्ट्रेसन रहेछ। कतिजना भयो? रहेछ नि त। मेल रेजिस्ट्रेसन यहाँ रहेछ। यहाँ हाम्रो दाजुहरू बस्नुभएको रहेछ मेल रेजिस्ट्रेसनमा।
होइन, उतारे त जानु भ्याउँछ नि हामी।
आइपुगिहाल्यौँ अब है।
ल यहाँ आज
रेली भेट्यौँ र एकदम शान्ति लाग्यो, भेट्नु पाउँदैन भनेर पुरा उयो भइरहेको थियो कि।
अनि आज स्वामीको जन्मोत्सवमा है, 100 वर्षको होइन, अनि
हजुर, भगवान् बाबालाई कोटी कोटी प्रणाम होइन।
ठिकै छ।
हुन्छ त।
साईराम। खै साईराम, साईराम भाउजू, साईराम, साईराम सर।
जहीँ पनि साईराम।
अङ्किता, साईराम, साईराम। खै साईराम दिदी। साईराम, साईराम। अनि कुशल मङ्गल हुनुहुन्छ?
हजुर।
बाट नै बनिएको जुन आजको यो मूर्ति हामी देखिरहेका छौँ। यस कारणले गर्दा उहाँलाई पनि आजको यो मञ्चमा उहाँलाई पनि निमन्त्रणा म यहाँबाट हजुरलाई गर्न चाहन्छु। साईराम।
र विशेष आज भगवान् श्री सत्य साई बाबाको 100 वर्ष जन्मोत्सवमा धुमधामसित ताम्साङ समितिले आफ्नो भवनमा मनाइरहेको छ भनेदेखि आजकै दिनमा तामसाङ मटधुरा निवासी श्रीमान सार्के सेवा र कर्णबहादुर सेवा छेत्री उहाँको घरमा गएर नारायण सेवाको लागि हामी गइरहेका छौँ। दाजु बिर्जाबहादुर र म अनि साथमा पछाडि हाम्रो चेलीहरू पनि आउनुहुँदैछ। अब र हर महिनाको 12 तारिक तामसाङ समितिले उहाँलाई नारायण सेवा दिनुहुन्छ। र यहाँ श्रेय र अकुमा दुईजना नानीहरू पनि नारायण सेवाको लागि तामसाङ मटधुरा गइरहेका छौँ। ल सायद हामी आइपुग्यौँ हामी दाजु। ए आइपुगेछौँ हामी। यहाँनिर खाँदैन। अझ यहाँ चाहिँ हुनुहुन्छ खड्के सेवा। र आँखा कम्ती देख्नुहुन्छ? एकदमै कम्ती, तिरिमिरी कम्ती कम्ती देख्नु। अनि कान सुन्नुहुन्छ? कान कम्ती सुन्नुहुन्छ कान पनि।
पनि कम्ती
एक्लै हो तपाईँ? घरमा एक्लै हो? ए बुहारी छ।
बुहारी
हजुर हजुर
बुहारीले स्याहार्दैछ मलाई।
हजुर हजुर, बुहारीले स्याहार्दैछ। ए हजुर हजुर। अरू यो हाम्रो खड्के सेवा दाजुको चाहिँ आँखा एकदमै कम्ती देख्नुहुँदो रहेछ र कान एकदम कम्ती नै सुन्नुहुँदो रहेछ। र आज चाहिँ हामी तामसाङ साई समितिद्वारा चाहिँ नारायण सेवाको निम्ति उहाँलाई कुछ खानेको चिज र कोही वस्त्रहरू लिएर आएको छौँ।
सुरुवाल, ल सुरुवाल तातो छ।
र हामी अब एक जग्गाबाट चाहिँ सकेर अब अर्को जग्गा सेवाको लागि गइरहेका छौँ। अब ल कता यता? ए अँ यहीबाट यहाँबाट यसो जानु, उयो निस्किन्छ पारिपट्टि, ऊ त्यो देख्यौ यो मुनिबाट। अब घर चाहिँ कता रहेछ? एकजनाले त भयो, अब एकजना रह्यो। ल अब यहाँ आइपुग्यौँ, अब अर्को घर पनि। हिँड्न सक्नुहुन्न है उहाँ पनि, उहाँ पनि हिँड्न नसक्नेछ नि।
बुहारी खाइदिनु त अलिक 10 मात्रै हाम्रो।
ठिकै हुनुहुन्छ? कान सुन्नुहुन्छ?
सुन्छु नि।
सुन्नुहुन्छ है? आँखा देख्नुहुन्छ? आँखा पनि
आँखा मधुरो हुन्छ।
मधुरो देख्नुहुन्छ? ए हजुर।
बुहारी अलिकति भरेतिर बस्नु ल।
हिँड्नु चाहिँ सक्नुहुन्न? कति साल भयो तपाईँ हिँड्नु नसक्नु भएको?
एक साल भयो।
एक साल भयो है। अच्छा, के नाम तपाईँको?
कर्णबहादुर।
कर्णबहादुर छेत्री। यहाँ दाजु कर्णबहादुर छेत्री हुनुहुँदो रहेछ। उहाँ चाहिँ हिँड्नु नसकेको लगभग एक साल भएछ। अनि आँखा कम्ती देख्नु हुँदो रहेछ अनि कान चाहिँ सुन्नु हुँदो रहेछ। यता हेर्नुहोस् है, त्यत्तिकै।
भरे फेरि माग्नु ल, भरे फेरि माग्नु ल। नयाँ सुरुवाल तातो छ।
त्यहाँ राखिदियो।
एकछिन तिर एकछिन छोड्दो छोड्दो हात।